Welcome back to another video of IELTS कक्षा। सो यो भिडियोमा चाहिँ मैले बेसिकली तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि केही स्पिकिङ पार्ट 2 को टपिकहरू चाहिँ लिस्ट आउट गर्दैछु। सो स्पिकिङ पार्ट 2 को टपिकहरू चाहिँ र्यान्डम भन्दा पनि उनीहरूले सर्टेन भोकेबुलरीहरू चाहिँ तपाईबाट जान्न खोजिरहेको हुन्छ र सर्टेन टपिकहरूलाई कभर गर्ने गरी चाहिँ धेरै जस्तो क्वेसनहरू बन्छ। आजलाई मैले 10वटा टपिकमा रहेर पाँच पाँचवटा क्वेसनहरू यसरी राखेको छु। यो चाहिँ तपाईहरुले आफूले प्र्याक्टिस गर्न युज गर्न सक्नुहुन्छ है। सो पिपल भनेर टाइटल चाहिँ किन दिएको भन्दाखेरि, so these are all questions related to people है। जस्तै साथी, फ्यामिली मेम्बर, पर्सन भन्दाखेरि चाहिँ मान्छेको बारेमा बोल्नुपर्ने। मान्छेको बारेमा बोल्दाखेरि whenever you are talking about a family or a friend, family member, friend or someone you know, you'll use certain words हैन, त्यो मान्छेको क्वालिटीको बारेमा हैन, एक्सपिरियन्सहरूको बारेमा हैन, उनीहरूसँग बिताएको समयको बारेमा। सो मैले पहिलाको स्पिकिङको भिडियोहरूमा पनि भनेको छु। So there are ways of saying things हैन। जस्तै क्वालिटिजहरू भनेपछि अब मान्छेको क्वालिटिजहरू एक्सप्लेन गर्नलाई त अब त्यो मान्छे फ्रेन्डली छ कि हैन, त्यो मान्छे टकेटिभ छ कि हैन, what else, त्यो मान्छे इन्ट्रोभर्ट छ कि हैन, त्यो मान्छे एक्स्ट्रोभर्ट हो कि हैन। सो कुनै मान्छेको क्वालिटिजहरूको बारेमा भन्दाखेरि पनि धेरै भोकेबुलरी युज हुन जान्छ हैन। So not just vocabulary, sentence प्याटर्नदेखि लिएर हैन, अनि it shows your familiarity with the language. उनीहरूले चेक गर्न खोजेको पनि त्यही हो। So one of the topic people भयो हैन, त्यसको केही क्वेसनहरू यहाँ छ। लाइकवाइज अब प्लेसेसको बारेमा, सिटी you like हैन, प्लेस you visited, अनि place you visited that had a beautiful scenery, historical place, यस्तो यस्तो क्वेसनहरू पनि आइएल्समा आइरहेको छ। अब यसले चाहिँ प्लेसले चाहिँ अब again you'll have to learn ways like ठाउँहरूको बारेमा राम्रो थियो भने कस्तो खाले शब्दहरू प्रयोग गर्ने, त्यो एडजेक्टिभहरू हैन। जस्तै भनौँ न एकछिनको लागि त्यो ठाउँ चाहिँ एकदम एडभेन्चरस फिल भएको थियो हैन, अथवा भनौँ त्यो चाहिँ एकदम नेचुरल ब्युटीले भरिएको थियो हैन। अब त्यसमा भेजिटेसनको कुरा आउला हैन, त्यहाँनिर अब हिस्टोरिकल प्लेसहरूको कुरा गर्दाखेरि त्यहाँनिर मोन्युमेन्ट्सहरूको कुरा आउला हैन, अनि ल्यान्डमार्क्सहरूको कुरा आउला। सो यस्तो खाले टपिकहरूमा तपाईहरुले प्रिपेयर गर्नुभयो भने it is very good, किनभने प्लेससँग रिलेटेड क्वेसनहरू पनि फ्रिक्वेन्टली सोधिरहेको हुन्छ आइएल्स स्पिकिङ टूमा। लाइकवाइज अर्को टपिक छ जस्तै पोजेसन अर अब्जेक्ट भनेको आफूसँग भएको कुनै सामान, कसैले दिएको गिफ्ट हैन, यस्तो क्वेसनहरू पनि एकदम धेरै सोध्छ हैन। सो लाइकवाइज यहाँनिर पनि पाँचवटा क्वेसनहरू छ हैन। अब जस्तै अब आइटमको कुरा गर्दाखेरि चाहिँ, सामानको कुरा गर्दाखेरि चाहिँ अब त्यसको डिजाइनसँग रिलेटेड भोकेबुलरी, अब सस्तो महँगो हैन, राम्रो नराम्रो कसरी भन्ने हैन, in the best possible way, त्यो सिक्नुपर्छ। सो यो सामानहरूको बारेमा पनि सोधिरहेको हुन्छ है। अनि लाइक सधैँ मैले भन्ने गरेँ जस्तो एकदम रियलिस्टिक भएर भन्न पर्दैन। क्वेसनले ए मलाई कसले के दिएको थियो भनेर सम्झेर भनिराख्नु पर्दैन। You can just make your own story and speak, होइन? लाइकवाइज इभेन्टको बारेमा, जस्तै कुनै मेमोरेबल सेलिब्रेसन, होइन, wedding you attended, unexpected event, होइन, पब्लिक इभेन्ट, यसरी कुनै इभेन्टको बारेमा पनि सोध्न सक्छ है। सो यो क्वेसनहरूमा पनि तपाईँहरूले प्रिपेयर गर्न सक्नुहुन्छ। लाइकवाइज अब एक्सपिरियन्सेस, होइन, time you help someone, difficult decision you had to make, experiences. मैले त्यो अगाडिको भिडियोमा तपाईँले हेर्नुभयो भने मैले एक्सपिरियन्सेसहरू कसरी बोल्ने भनेर एउटा हाम्रो स्पिकिङको एक्ज्याक्टली कुन भिडियोमा मलाई याद छैन, तर त्यहाँनिर मैले एक्सपिरियन्सेसहरू, ओपिनियनहरू कसरी राख्ने स्पिकिङमा भनेर हाम्रो यो च्यानलमा राखेको एउटा भिडियोमा कम्प्लिट सेसन छ है। सो स्पेसल्ली जस्तै पार्ट टूमा त्यस्तो खाले क्वेसन आयो भने चाहिँ त्यो खाले फ्रेजहरू युज गर्दाखेरि चाहिँ it sounds very natural है। सो अर्को टपिक छ अब मिडिया, टिभी, कुनै बुकको बारेमा, कुनै मुभीको बारेमा, कुनै टेलिभिजन प्रोग्रामको बारेमा, होइन, news story, character that you really admire, होइन, बुक, मुभी, टिभी यस्तोको बारेमा एकदमै धेरै सोधेको हुन्छ। अनि आइएल्स स्पिकिङ टेस्टको चाहिँ मैले रियल एक्जाममा आएको क्वेसनहरू चाहिँ यहाँ किन नराखेको हो भन्दाखेरि चाहिँ I may have copyright issues, होइन, त्यही भएर चाहिँ मैले रिप्रेजेन्टेटिभ क्वेसनहरू राखेको छु यहाँ। तपाईँहरूले चाहिँ आइएल्स स्पिकिङ टेस्टको पार्ट टूको क्वेसन चाहिँ रियल एक्जाम पेपर्सबाट अलमोस्ट सबै नै फिगर आउट गरेर पढ्नुभयो हुन्छ, प्रिपेयर गर्नुभयो हुन्छ। कतिपय क्वेसन रिपिट भइरहेको हुन्छ है। सो लाइकवाइज एनिमलहरूसँग रिलेटेड क्वेसनहरू पनि आउँछ, पेटको बारेमा, कुनै जनावरको बारेमा, इन्भाइरोमेन्टको बारेमा, होइन। स्पेसल्ली अब यो time you spend in nature टाइपको अथवा नेचुरल प्लेस you visited टाइपको। अब यो यस्तो इन्भाइरोमेन्टल प्रब्लम रिलेटेड नै त नभनौँ, तर नर्मल्ली नेचर, एनिमल, पेटहरूको बारेमा पनि क्वेसनहरू चाहिँ स्पिकिङ टेस्टमा आइराखेको हुन्छ, होइन। अब यो पेट भयो अनि नेचर भयो। अब यो मैले यो टपिकहरू यहाँ दिनुको कारण चाहिँ यो टपिकहरूसँग रिलेटेड भोकेबुलरीहरू चाहिँ तपाईँहरूले तयारी गर्दै गर्दा हुन्छ, होइन। Another topic is skills and hobbies. यो त एकदमै धेरै, होइन, आफ्नो कुनै हबीको बारेमा बोल्ने, स्पोर्टको बारेमा बोल्ने, होइन। सो 5 मोर क्वेसन्स। यसरी चाहिँ क्याटेगोराइज गरेर टपिक वाइज पढ्दाखेरि चाहिँ भोकेबुलरी इम्प्रुभ गर्न एकदम सजिलो हुन्छ है। र टेक्नोलोजीसँग related app, website, piece of technology, new invention, होइन। So the last one for today is travel and journey, memorable trip. यो त one of the most frequently asked question नै हो जस्तो लाग्छ मलाई, एकदमै धेरै सोधिने हुन्छ नि कुनै ट्रिपको बारेमा भन्ने टाइपको। सो यसरी चाहिँ आज हामीले 10वटा टपिकको बारेमा कुरा गऱ्यौँ। खासै कुरा त गरेनौँ, मैले क्वेसनहरूलाई यसरी ब्रेकडाउन गरेर टपिक वाइज देखाउन खोजेको किन भन्दाखेरि चाहिँ स्पिकिङ टेस्टको लागि भोकेबुलरी कसरी प्रिपेयर गर्ने भन्ने कुरा हुन्छ। यसरी टपिक अनुसार, जस्तै मान्छे, learn to describe people, learn to describe places, learn to describe objects, learn to describe events, होइन, not just as questions के, यो रियल लाइफमा पनि चाहिने कुरा हो कि कुनै मान्छेसँग ए पहिला मेरो त यस्तो अनुभवहरू थियो भन्नुलाई पनि त चाहियो नि त।
All in all, लास्टमा त यो सबै it's not just to go to the university, but it's actually helping you communicate later in life जस्तो लाग्छ है। So that was all for today. Thank you guys, keep watching.